जिल्ला प्रशासन कार्यालयबाटै कल गरेर यसरी बोलाएपछि हैन, तेरो नाममा केस लागेको छ आइज भनेपछि त आउनै पर्यो हैन, भेटेरै कुरा हुन्छ।
कसैलाई नराम्रो बनाएर आफू राम्रो बन्नु नखोज्नु होला।
लोकेसन थाहा भएन, आधी बाटोसम्म त यस्तो चर्को घाममा हिँड्नु पर्यो। त्यस्तो भिडियो बनाएपछि हामीलाई पनि त इफेक्ट पर्छ नि त। भ्लग हेर्नु हुँदो रहेछ अनि पैसा लिनु मान्नु भएन, नराम्रो भन्नेलाई त हान्नु त पर्छ त। मेरो बेइज्जत नगरिदिनु, मेरो पनि इज्जत छ, भिडियो फोटोहरू नहालिदिनु, म बरु माफ माग्न चाहन्छु। अनि तिम्रो नाममा यसरी निवेदन दिएको छ, तिमी आउँछौ कि आउँदैनौ, अरूको चरित्र हत्या गरेको छौ अरे, तिमीले अरूको भिडियो बनाएर हालेको छौ अरे, तिमी जसरी हुन्छ तिमी आऊ, नत्र साइबर केसमा गयो भने चाहिँ एकदम डेन्जरै हुन्छ भनेपछि त्यसलाई नि डर लागेछ कि। अनि फेक एकाउन्ट बनाएर हालेपछि अनि त्यसको पनि त फ्यामिली होला, त्यसको पनि त इज्जत होला, त्यसको पनि त आफन्त होला, त्यसलाई पनि त रिस उठ्छ होला होइन। त्योसँग भेटेर धोपी हान्नुपर्छ त्यसलाई। त्यो टाढा रहेछ अनि फेरि आउने बाध्य कसरी पनि नहोस्। अनि तपाईँहरूले के नोटिस गर्नुभएको छ अहिलेसम्म? हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। भोलि हिजो चाहिँ भिडियो ल्याउन पाएन, त्यसको लागि I'm so sorry. जो मान्छेको मैले कुरा गरेको थिएँ त्यो मान्छेलाई चाहिँ म भोलि र पर्सिमा भेट्दैछु। त्यसलाई चाहिँ भेटेर मजाले कुरा गर्नुपर्नेछ, त्योसँग हिसाब किताब गर्नुपर्नेछ। अनि सो यो पालिको दसैँमा फ्यामिलीहरूसँग सँगै मनाउन नपाए पनि म यहाँ मैले बनाएको बहिनीहरू छ, साथीहरू छ, अनि सानो पनि आउँदैछ। अनि यहाँ यो बर्दिवासदेखि कटारी त त्यही नजिक हो नि त, एक घन्टाको बाटो, अनि त्यो पनि आउँदैछ। सो हामी चाहिँ सबैजना भएर रमाइलो गर्नेछु। अनि दसैँ बोलाउनलाई चाहिँ म पार्लर जाँदैछु, किनभने ल्यासेस एक्सटेन्सन गर्नुपर्नेछ, अनि सो हेयर कलर गर्नुपर्नेछ। हेयर कलर चाहिँ महँगो भयो भने, महँगो भन्नुभयो भने गर्दिनँ, ल्यासेस एक्सटेन्सन चाहिँ गरेर आउँछु। ल साथीहरू, अब चाहिँ हेर्दै गर्नु होला। म चाहिँ पार्लरतर्फ लागेँ, एक्लै छु, बहिनी चाहिँ स्कुल गएको छ, 1 बजी मात्रै, 1:30 बजी मात्रै आउँछ। अनि बहिनी आएपछि भरे भरे देखाउँला। सो अहिले चाहिँ म पार्लरतिर लागेँ, हेर्दै गर्नु होला। यो बर्दिवासमा यस्तो चर्को घाम छ नि, यस्तो चर्को घाम छ नि, म यहाँ शीतलमा बसेर भिडियो बनाइराखेको छु क्या। अनि जो त्यो मान्छेले चाहिँ होइन मेरो भिडियो मेरो फोटोहरू नहालिदिनु, मेरो पनि इज्जत छ, मेरो फोटो मेरो भिडियोहरू चाहिँ नहालिदिनु, बरु म तपाईँलाई भेट्नु आउँछु, भेटेरै कुरा गरौँ भनेको थिएँ। अनि सो त्यही भएर त्यो मान्छे चाहिँ अब पनि फ्यामिली छ, मेरो पनि आफ्नो मान्छे छ, मेरो भ्लगमा चाहिँ नदेखाउनु अनि फोटो भिडियोहरू पब्लिक नगरिदिनु दिदी भनेर सरी माग्न आएको थियो। सो म तँसँग भेटेरै कुरा गर्छु भनेको थिएँ, त्यसले उसको लोकेसन पनि दिएको छ अनि मैले पनि मेरो लोकेसन दिएको छु। हामी भेटेर कुरा गर्ने नै छौँ। सो अहिले चाहिँ म पार्लरतिर लागेँ। यस्तो चर्को घाम चाहिँ यस्तो हेर्नु न, आमामा मेरो अनुहार यस्तो भएको छ। साथीहरू नि तपाईँहरूलाई थाहा छ त्यो के भन्छ अरे, मलाई भ्लग बनाएर हिँड्नु लाज लाग्छ क्या। अब साथीहरू छैन नि त, यताउति साथीहरू छैन, अनि त्यो बनाएर हिँड्नु पनि लाज लाग्छ क्या मलाई। त्यही भएर मान्छेले हेर्छ कि जस्तो लाग्छ होइन, एक्लै छु नि त। अन्त हाम्रो बहिनीको पसल चाहिँ उयो हो, आन्टी हुनुहुन्छ होला। मैले बनाएको बहिनीको पसल चाहिँ यो हो, म देखाउँछु है त साथीहरू हेर्नु है। अनि हिजो भिडियो खिचेको थिएँ क्या, 5-6 मिनटको थियो, स्टोरेज फुल भनेर चाहिँ भिडियो पनि डिलिट भएछ। के गर्नुभएको?
बसी बसाइ
के के बिक्री भयो, के के हुँदैछ? आमामामा, बियर रम खानु आउनु होला।
केही बिक्री भएको छैन।
बहिनी कतिखेर आउँछ?
बहिनी 1 बजी 2 बजीतिर आइहाल्छ।
म पार्लर गएको, अहिले आउँदा निस्किन्छु। कहाँनिर अरे? उहाँदेखि
ठिक्क त्यो उयो के अरे ऊ छ नि त्यहाँ डाक्टर जाने बाटो, त्यहीँ त्यो बोर्डै छ क्या।
कहाँ छ राउडर जाने बाटो चाहिँ?
उयो यो यसरी कुनाबाट जाऊ कि अनि यसरी जाऊ त्यहाँनिर ठ्याक्कै, अनि यसरी यो बसको पछाडिबाट जाऊ न सिधै।
यता भित्ता यो?
यसैको पछाडिबाट त्यहाँ पस, अनि त्यहाँबाट फेरि यस्तै बाटो आउँछ कि त्यहाँबाट यसरी जाऊ भने दाहिनेपट्टि साइडमा छ क्या त्यही नै।
ए ल ल ल गएर आउँछु ल, राम्री भएर।
ल जाऊ, ल ल ल।
ल भन्नु न यहाँ भ्लगमा। बहिनीको मम्मी लजाउनुहुन्छ। हिजोको भ्लग त डिलिट भएछ कि, मलाई टेन्सन भयो। ल साथीहरू, म चाहिँ यस्तो टाढो लाग्यो नि, यस्तो टाढो लाग्यो उहाँहरूको पार्लर आउनलाई चाहिँ। अनि यति धेरै प्याक रहेछ कि पार्लरमा चाहिँ मलाई यस्तो हावामा मजाले टक्कसँगले राख्नुभएको छ। अनि मलाई चाहिँ त्यो लोकेसन हेर्दै आएको हो नि त टिकटकबाट चाहिँ, अनि कस्तो गाह्रो लाग्यो। मैले हिजो सर्च गरेको त्यो बर्दिवासको कुन राम्रो पार्लर छ भनेर, अन्त यस्तो हेरेको नि एडी पार्लर रहेछ। अनि आएको। अब चाहिँ म ल्यासेस एक्सटेन्सन गर्छु।
अनि उहाँहरूको त्यो सर्भिस कस्तो लाग्छ म तपाईँहरूलाई देखाउने नै छु। अहिले मेरो आँखा यस्तो छ, अहिले भरे हेर्नु कस्तो दामी परेला हुन्छ। दसैँ बोलाएको नि त मैले नि, यसो मलाई नि बुढेसकालमा राम्री हुनु मन लाग्छ, यसो कसैले नहेरे पनि। अनि ल हेर्दै गर्नु होला। उता चाहिँ यति धेरै ब्याग छ, अनि सायद यहीँ सुताएर होला ल्यासेस एक्सटेन्सन गर्ने। म चाहिँ हावा खाइरहेको छु। अनि यता चाहिँ यति धेरै मान्छेहरू हुनुहुन्छ।
गुराँस,
हजुर
आज चाहिँ हाम्रो गुराँस म्याम चाहिँ आउनु भएको छ ल्यासेसको लागि। Thank you so much. उहाँले चाहिँ टिकटक हेरेर आउनु भएको अरे। अब यो आँखामा चाहिँ हामी ल्यासेस गरेर चाहिँ हजुरलाई एकछिनपछि फाइनल रिजल्ट देखाउँछौँ है त।
बोलेको सुन्नुभयो होला नि यहाँको मेमले नै आज चाहिँ मलाई यहाँ ल्यासेस लगाइदिँदै हुनुहुन्छ। अब चाहिँ म आँखा चिम गर्नुपर्ने हुन्छ। अब 1.5 घन्टामा फाइनल देखिने। लजाउनु भएर छैन लु, यसो पार्लर खोल्ने मान्छे नि यसरी लजाउँछ, त्यत्रो टिकटकमा भाइरल भएको मान्छेहरू। ल मैले यहाँ चुज गरेर आएको छु, मलाई चाहिँ एकदम बेस्ट राम्रो लागेर। सो अब चाहिँ मेरो यो आँखा यस्तो छ, अब हेर्नु होला यसमा। साथीहरू मेरो फाइनल्ली यस्तो भएको छ, आँखा चिम्दा चाहिँ राम्रो देखिन्छ। अनि बल्ल बल्ल सक्दिनु भयो, कति धेरै गर्मी छ क्या बर्दिवासमा चाहिँ। मेरो आँखाको ल्यासेस अनि नर्मल लाउँदा 1000 अनि हेभी लाउँदाखेरि 1500 भन्नुभएको थियो, पैसै लिनु मान्नु भएन, खै किन हो कुनि यहाँको मेडमजीले होइन। दसैँमा यस्तो राम्री पो बनाइदिनु भयो त, अनि मलाई लाज लाग्छ होस् पैसा थाप्नु भनेको लिनु मान्नु भएको छैन। अनि तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यति राम्री बनाउनु भएकोमा।
Thank you, love you, thank you, thank you. फेरि फेरि आउँदै गर्नु होला है।
अनि यसो गर्नु भयो भने त आएको आएकै गर्छु होला नि।
ए हजुर, welcome welcome, तिमीलाई welcome है।
ल आउनु, धेरै धेरै धन्यवाद उहाँलाई।
Thank you.
तपाईँको यो के भन्छ अरे पार्लरको नाम भन्नु पर्यो,
ल आउँदै गर। एडी ब्युटी हबमा चाहिँ सबैजना आइदिनु होला है।
बर्दिवासको उयोमा छ के अरे लोकेसन।
गालटार जाने बाटोको माथिल्लो तल्लामा छ, सबैजना आइदिनु होला।
ल सबैजना आएर भिजिट गरिदिनु होला। सर्भिस पनि राम्रो भयो, म त सुति गएछु, तर खै आज यहाँ आएँ, अब उहाँले थाहा पाइहाल्नु भएछ, दुई चारजनाले भनिहाल्नु भयो यहाँ मेरो भ्लग हेर्नु हुँदो रहेछ, अनि पैसा लिनु मान्नु भएन।
हामी फ्यान हो, फ्यान, बिग फ्यान, हामी बिग फ्यान है त, बिग फ्यान।
ल बर्दिवासमा पनि पो फ्यानहरू रहेछन्, म त छैन होला भनेको थिएँ।
सानो
ल अब चाहिँ यता कति धेरै प्याकै प्याक छ यो, सबैजना कति धेरै काम गर्दै हुन्छ नि। यता पछाडि पनि मैले यो पार्लर चाहिँ नि टिकटकमा हेरेर आएको हो क्या, कस्तो राम्रो लाग्यो कि। अनि ल्यासेसहरू पनि लगाउनु हुँदो रहेछ, अनि लोकेसन हेरेर एक्लै हिँड्दै हिँड्दै आएको भन्नु न कति टाढो।
thank you so much.
ल अब भोलितिर भयो भने अब बहिनीसँग आएर कलर पनि यसो सल्लाह गरेर आउँछु, अनि कलर गर्छु। ल ल ल अब चाहिँ हेर्दै हेर्नु, सबैजनाले हेर्नुहुन्छ, मलाई लाज लाग्छ, यस्तै हो। मेरो बहिनी चाहिँ मलाई भेट्न आइसकेको छ। पानीपुरी खानुपर्छ होला हौ, मलाई पनि पानीपुरी खुवाउनु पो लाग्यो यस्तो चर्को घाममा। फेस देखाउँदिनँ भन्छ हौ जहिले पनि। ऊ चाहिँ बर्दिवासमा मेरो साथी हो, ऊ चाहिँ कोही चिनेको जानेको छैन। दाइ हामीलाई पनि पानीपुरी च्वासै अमिलो पिरो। अनि अरूलाई त चिनेको छैन नि त मैले।
ए त्यो
बर्दिवासमा त तिमी मात्रै त हो नि मेरो साथी, तिमीलाई मात्रै त चिन्छु, स्कुल गएको थियो, अरू चाहिँ कसलाई चिन्नु मैले, कोही त छैन चिनेको। हामी यहाँ पानीपुरी खाऊँ ल हामी पनि। अनि एक्जाम कस्तो भयो आज?
राम्रो राम्रो गएको थियो।
राम्रो भयो? 10 बजी आएको म, 11 12 1, हेर न त्यत्रो घन्टा लाग्यो।
बाफ्रे,
अनि सुती गएछु म त फेरि आँखा यस्तो चिम गरेर। अनि त्यो पैसा पनि लिनु मान्नु भएन बिचरा, उहाँले कति मेहनत गरेर यस्तो गर्मीमा लगाइदिएको।
फ्यानहरू त्यस्तै त हो नि।
फ्यानहरू भएपछि यतिको गरिदिनै पऱ्यो नि त, त्यो पनि हो कि होइन भन त हो नि होइन।
हो एकदम राइट।
कहाँबाट टिका लगायो?
यो भेषले लतपति छ होइन, त्यो भेष लाउँदाखेरि
ए अनि एक्जाम राम्रो हुँदैछ नि? फेल भयो भने क्यान्सल फेरि घरबाट मम्मीले निकालिदिन्छ अरे।
होइन राम्रो भएको।
मम्मी लजाएर अघि मम्मीले पानीपुरी हामीलाई पनि गरिदिनु त। 50को कतिवटा आउँछ?
50को दुई प्लेट आउँछ।
2 प्लेट? पहिले सुरुमा हामीलाई 1 प्लेट दिनु।
ल यतापट्टि आउनुहोस् न।
कस्तो हुँदो रहेछ पानीपुरी च्वास्सै गर्मीमा मिठो लाग्छ।
त्यस्तो दामी त्यो उयसमा बनायो, लास्टमा डिलिट भयो है।
अन्त त्यस्तो पानीमा बनाएँ होइन, अनि त्यही भएर आज भिडियो लाउनै पाएन। खान्छु ल म।
मलाई म देखाउनु न,
50को पेपर बनाइदिनु।
मलाई लाज लाग्छ क्या।
झोल चाहिँ अमिलो
नहाल्ने।
के को लाज, खालि मुख छोप्छ।
एक मिनट मात्रै गर्नु, यहाँ पानी न। होइन हजुर, बर्दिवासमा आएर पानीपुरी पनि मिठो भयो।
युट्युबर हो दिदी।
लु लु धेरै हल्ला नगर। साथीहरू हाम्रो चाहिँ यहाँनिर आन्टी आन्टी मलाई नि एउटा एक्सट्रिम दिन चिसो।
थपक्क बस्नु हुँदो रहेछ युट्युबर।
लाइन गएको रहेछ साथीहरू, कि लाइन आयो?
छैन हौ,
कस्तो हिजो आन्टीको लभ स्टोरी खिचिराखेको थियो साथीहरू, कस्तो त्यो उयो नै भइदिएछ क्या।
आन्टीको अहिले एकछिन बोयफ्रेन्ड पनि आउँछ।
आन्टीको बोयफ्रेन्ड अहिले आएर खेदाउँछ। यस्तो मैले बनाएको बहिनी बर्दिवासमा चाहिँ मेरो आफ्नो बहिनी भनेको ऊ मात्रै छ क्या। अनि मैले बनाएको बहिनी हो, अनि उसको पसलमा आएको छु म। यहाँ चाहिँ रक्सीहरूको पसल हुन्छ। अनि चाहिँ हाम्रो आन्टी चाहिँ मगर्नी हो क्या। के मगर्नी पो? के मगर्नी पो? राणा मगर्नी होइन, राणा मगर्नी। अनि यता चाहिँ यादव आन्टीको छोरी। तर मगरपट्टि गएर होला राम्री भएको छ, नत्र यादवहरू त राम्रो हुँदैन है भन्दाखेरि आन्टीलाई रिस उठ्छ होला। तर आन्टी पनि मान्छे चाहिँ राम्री हो, छोरी चाहिँ तपाईँपट्टि गएर।
म त रिसाले मर हुन्छ।
म त चिसो खानु पर्यो।
ल
मलाई थाहा थियो तपाईँ सामान लिनु जानुहुन्छ, त्यही भएर छिटो आउनुपर्छ भनेर, नत्र बहिनीले घुम्नु जाउँ पो भन्दै थियो है आन्टी।
म सुतुनो सुतुनो भड्काइदिने यहाँ सामानमा सामान। तपाईँले भनेको नि अहिले यो पुगिरहेन हो। ल ल छिटो आउनु, अनि जान्छ हामी उता।
कहाँ त
भ्लग बनाउँदै जानु के यताको यो खोलेर
ब्लग बनाउँदै जानु आन्टी?
जानु, मोबाइल भ्लग बनाउँदै
मेरो पसलको यस्तो भन्दै म त बस्नु पर्यो भुइँमै।
बस्नु नि त्यहाँ।
गर्मी भयो यहाँ बस्नु साथीहरू। ल एकछिन अहिले थोरै खानु पर्यो चिसो। हामी चाहिँ के भन्छ अरे, यस्तो चर्को घाममा कहाँ जाँदैछौँ भनेर सोच्नु भएको होला। सो हामी चाहिँ दसैँको सपिङ गर्नलाई लुगा हेर्न जाँदैछौँ बहिनी र म चाहिँ। अनि लुगा पनि के लाउनु, साडी लाउनु कि कुर्ता लाउनु भएको छ, तर कति लाउनु कुर्ता पनि कहिलेकाहीँ चाहिँ एक्स्ट्रा एक्स्ट्रा लुगा लाउन मन लाग्छ। अनि सो यो कति राम्रो कुर्ता हेर न। भोलि पर्सि त्यो मान्छे आउँदैछ अरे, मेरो पनि इज्जत छ, मेरो भिडियो फोटोहरू नहालिदिनु होला, म तपाईँलाई माफ माग्छु भन्दै थियो। मैले त्यसको भिडियो फोटोहरू सबै मसँग छ नि त, मैले पब्लिक गरिदिन्छु भनिदिएको थिएँ। भेटेरै कुरा गर्छु दिदी, मबाट गल्ती नभएको होइन, भएकै हो, भेटेरै कुरा गर्नुपर्छ, म यस्तो नगरिदिनु भन्दै थियो साथीहरू। सो त्यही भएर के भन्न चाहन्छस् त्यस्तो मान्छेहरूलाई चाहिँ, अब पर्सि आउँदैछ तर म नै जान्छौँ, भेटेर कुरा गर्छौँ।
त्यही हो, अरूको नाम लिएर भिडियो नबनाइदिनु होला,
अलिक ठुलो पहिला यहाँनिर यत्रो आइरहेछ,
अरूको नाम लिएर भिडियो नबनाइदिनु होला। जति सक्छ आफ्नो बाटोमा हिँड्नु होला, अरूलाई अरूको लाइफमा आएर अरूलाई डिस्टर्ब गर्ने काम नगरिदिनु होला। आफ्नै नामले भ्युज कमाउनुहोस् होला, अरूको नाम लिएर यताउता गएर अरूलाई नराम्रो काम
भेटेपछि त्यसलाई के भन्छस्, एक दुई झापट हान्छस् कि मैले हान्नुपर्ने हो?
हान्नु परिहाल्छ नि त्यस्तो मान्छेलाई।
अनि बहिनी र मै जाँदैछौँ, त्यसले चाहिँ त्यसको लोकेसन पनि दिएको थियो, अनि हामीले पनि लोकेसन दिएको थियौँ। अब बहिनी र मै जान लागेको। अनि अर्को कुरा भनेको त्यो मान्छे चाहिँ अलिक यहाँभन्दा धेरै टाढा बस्दो रहेछ। सो तर आउँछु भनेको छ, शनिबार र आइतबारसम्ममा आउँछु भनेको छ। अनि गल्ती नभएकन गल्ती भएकै हो, माफ गरिदिनु भनेको छ। तर मैले त त्यसलाई भेटेरै कुरा गर्छु, जे गर्छु भेटेरै कुरा गर्छु, एक दुई झापट हान्छु। त्यस्तै हो, मान्छेबाट गल्ती त भइहाल्छ होइन। ऐ यस्तो चर्को घाम छ कि, अनि हामी कहाँ जाँदैछौँ हामीलाई पनि थाहा छैन, कहाँ पो जाँदैछौँ।
नमुना कहाँबाट हो?
ल साथीहरू हेर्दै गर्नु, हामी चाहिँ कपडा किन्न गएको कि दसैँ आयो भनेर दसैँ बोलाउन गएको। लोकेसन थाहा भएन, आधी बाटोसम्म त यस्तो चर्को घाममा हिँड्नु पर्यो। तर पनि अब चाहिँ हामी रिक्सा समातेर गइसकेको छौँ। बहिनी यहाँ छ सेकुवा होटल, ए सेकुवा अस्ति हामीले खाएको सेकुवा अलिक माथि नै हो जस्तो लागेको थियो। लोकेसन थाहा नभएर के कस्तो शीतल भयो चाहिँ जस्तो होइन रिक्सामा हिँड्नु पाउँदा। हिँडेर त कम त टाढो रहेछ है, आधी बाटोसम्म त हिँडेर आएको हो त्यति परदेखि यार। अघि थाहा भएको भए त रिक्सामा आउनु हुन्थ्यो नि त।
के को बोर्ड हो? होइन नि त्यहाँ माथि छ, त्यता क्या माथि त्यो
बर्दिवासको घाम त्यो उयोको उयो डाइनरको
उयो दिदी, त्यो उयो रेडको आउँछ त्यो होटल डेन्जर छ नि, राति कस्तो दामी बत्ती
कस्तो धेरै चर्को घाम छ क्या बर्दिवासको यो होटल।
राति हेर्न यहाँबाट पुरै कति नै बत्ती बाल्यो भने यहाँ मान्छेहरू कति आउँछ।
उयो सिरुमा अब कस्तो दामी पो रहेछ यो सिरु भएको ठाउँ त। आमामामामा कति चर्को घाम, गर्मी पनि बढ्दै। मलाई थाहा छ, मैले तपाईँहरूले के नोटिस गर्नु भएको छ अहिलेसम्म, उसलाई चाहिँ मैले मोबाइल तेर्साउने बित्तिकै, क्यामेरा तेर्साउने बित्तिकै यस्तो गर्छ क्या। त्यो नोटिस उसलाई चाहिँ एकदम लाज लाग्छ अरे क्या। अनि चाहिँ त्यही भएर कसले नोटिस गर्नु भएको छ कमेन्ट गर्नु ल। त्यसको यसको हेबिट यस्तो छ। अनि चाहिँ यहाँ बस्छ न बहिनी, एउटा कुरा भन्नुपर्ने छ। मलाई नराम्रो भन्नेहरूलाई के भन्न चाहन्छौ अरे? अघि त्यहाँ हल्लै हल्ला भएको रहेछ, मजाले सुनेको रहेनछ क्या।
यस्तो भन्छु, दिदीको बिच दिदीले जस्तो जे गर्नुभयो राम्रोसँगले हिँड्नुभयो, अरूको बिचमा आएर नराम्रो नभनिदिनु होला, यति हो।
अनि पर्सि भेट्दैछौँ, के सजेस्ट दिन्छौ त्यसलाई?
अरूको
पिट्छौ एक दुईवटा मान्छौ?
हानौँला अरे क्या,
नराम्रो भन्नेलाई त हान्नु त पर्छ त, भन न।
नराम्रो भन्नेलाई त हान्नुपर्छ। अनि त्यही हो, यसरी अरूको त्यो फेक आइडी बनाएर आफू के अरे आफूलाई पैसा आउने त्यस्तो बाटो नबनाउनु होला। सकेसम्म आफै सक्छ भने आफू नै
अरूको बेइज्जत गरेर चाहिँ आफ्नो लागि न अरूको लागि नसोचेर आफ्नो लागि सोचेर अरूको बेइज्जत गरेर चाहिँ भ्युज लाइक नकमाउनु होला। अनि एकजनालाई त मैले पक्रिसकेको छु। फाइनली हाम्रो कुरा चाहिँ पर्सि हुनेछ, त्यसलाई चाहिँ भेटिवरी झम्की ज्याम हान्नुपर्नेछ। अनि त्यसपछि त्यसलाई अनि त्यसपछि अब त्यसलाई पनि फिल होस् न, भन्दै थियो मलाई मेरो बेइज्जत नगरिदिनु, मेरो पनि इज्जत छ, भिडियो फोटोहरू नहालिदिनु, म बरु माफ माग्न चाहन्छु, भेटेरै कुरा गर्छु भनेको। मैले भेटेरै कुरा गर्छु बहिनी त आइज भनेको थिएँ। त्यसपछि मेरो पनि इज्जत छ, अनि मेरो पनि इज्जत छ, फोटो भिडियो चाहिँ नहालिदिनु भन्दै थियो। अनि सो त्यही भएर अब उसँग शनिबार कि आइतबार भेट्न आउँछु भन्दै थियो। अब कहिले हुन्छ भेटेरै कुरा हुन्छ त्योसँग चाहिँ। अनि मान्छेहरूलाई को कस्तो को कस्तो भन्ने कुरा चाहिँ भेटेरै देखाउने हो। अब बाहिर बसेर चाहिँ उयो, अनि उसलाई चाहिँ मैले अब केस लगाएको थिएँ नि त, केस लगाएपछि पुलिसले त कल गर्छ, अनि तिम्रो नाममा यसरी निवेदन दिएको छ, तिमी आउँछौ कि आउँदैनौ, अरूको चरित्र हत्या गरेको छौ अरे, तिमीले अरूको भिडियो बनाएर हालेको छौ अरे, तिमी जसरी हुन्छ तिमी आऊ, नत्र साइबर केसमा गयो भने चाहिँ एकदम डेन्जरै हुन्छ भनेपछि त्यसलाई नि डर लागेछ कि। अनि डर लागेपछि चाहिँ मेरो फोटो भिडियो चाहिँ नहालिदिनु, म आउँछु, गल्ती नभएको होइन भएकै हो, म आउँछु भनेर भनिरहेको थियो। अनि त्यसको लोकेसन पनि पत्ता त लागेको, तर धेरै टाढा भएर चाहिँ हामीले त्यो नगएको हो, त आधी आइज, त आधी बाटोसम्म आइज, हामी आउँछौँ भनेको। अनि यहाँबाट चाहिँ बहिनी र म जान्छौँ, त्यहाँबाट चाहिँ को को आउँछ भोलि पर्सि भेटेको दिनै थाहा हुन्छ। अनि सो अहिले चाहिँ हामी यस्तो चर्को घाम लागिरहेछ,
छाता ओढेर बस्नु परेछ, छाता ओढेर बस्नु परेछ, गाह्रो छ।
चर्को घाम लागेर नै अब यसो गर त शीतल छ त।
शीतलो शीतलो
ए अनि
कसैले नराम्रो नभन्नु होला, अरूको बिचमा नआउनु होला, सकेसम्म आफू राम्रो गर्नु, राम्रोसँगले हिँड्नु, आफ्नो जे गर्नु छ आफ्नो नाममा गर्नु होला।
आफ्नो नाम बेचेर कमाउनु, राम्रो गर्नु, दुनियाँले मलाई नराम्रो भन्ने बाटो चाहिँ, अनि फेरि राम्रो तरिकाले भिडियो हाले पनि हुने नि होइन, यस्तो त्यस्तो भनेर चरित्र हत्या गरे जस्तो त त्यो अरूको पनि फोटो जोडेर हालिदिएपछि यो मेरो पोइ भनेर अनि फेक एकाउन्ट बनाएर हालेपछि अनि त्यसको पनि त फ्यामिली होला, त्यसको पनि त इज्जत होला, त्यसको पनि त आफन्त होला, त्यसलाई पनि त रिस उठ्छ होला होइन। अनि सो त्यही भएर अब जे हुन्छ भेटेरै कुरा हुन्छ। अनि अहिले चाहिँ हामी यता आएको छौँ। ए यो चाहिँ ग्यारेज हो, यहाँनिर चाहिँ चटपटे खानु आएको, खै चटपटे पनि छैन। कहाँ छ चटपटे?
अब कोही बेला पाउँछ, यता त पाउँदैन होला, उतातिर।
9 बजे एक्जाम भोलि सकिन्छ होइन?
अब भोलि होइन, भोलि अनि शनिबार छुट्टी, त्यतिखेर भेटेर कुरा गर्ने त्यो केटीसँग, अनि आइतबार अनि सकिन्छ।
अनि आइतबार,
आइतबार अब दुईवटा भोलि जाने अनि त्यहाँदेखि शनिबार छुट्टी, पर्सि छुट्टी, त्यहाँ कुरा गर्ने।
आइतबार एकचोटि गएपछि सकिन्छ।
अनि
शनिबार चाहिँ मलाई साथी दे है, त्यो केटीलाई भेट्न जानुपर्छ, त्योसँग भेटेर धोबी हान्नुपर्छ, त्यसलाई
के
राम्रो मुखले सम्झाउने, अबदेखि यस्तो गर्छ गर्दैन, ए धेरै ठुलो कुरा गरेर भने पट्किने गरिदिनुपर्छ।
त्यही भएर अरूले पनि त्यस्तो नगरिदिनु होला, फेरि यसरी नै केस गर्दै गर्दै आउनु पर्ला दिदीले।
गुराँसले केस गरेर होइन, त्यसपछि आउनु बाध्य बनाउनु।
फेरि यसरी नै होइन, भेटी भेटी
अनि त्यो केटी चाहिँ टाढा रहेछ, अनि फेरि आउने बाध्य कसरी पनि नहोस् त। अनि जब कि अब जिल्ला प्रशासन कार्यालयबाटै कल गरेर यसरी बोलाएपछि होइन, तेरो नाममा केस लागेको छ आइज भनेपछि त आउनै पर्यो होइन। त्यही भएर त्यो चाहिँ आउन लागेको अरे, उसको बुढा चाहिँ फेरि विदेशमा छ कि कता छ कुनि, अनि आउन लागेको अरे। अब भेटेरै कुरा हुन्छ।
हाम्रो स्कुलको बस है, एकछिनमा स्कुलको बस है।
स्कुलको बस आयो ऊ त्यो हो।
यसको स्कुलको बस आएर यो चाहिँ यसरी लुकिराखेको छ यहाँ, यसरी यसरी लुक। स्कुलको बस आयो अरे। ड्राइभर पो ह्यान्डसम रहेछ त हौ, हाँस्दै गयो त मस्केर। है स्कुलको बसको ड्राइभर त राम्रो रहेछ नि। ल अब चाहिँ हेर्दै गर्नु होला साथी,
कसैको बारेमा नराम्रो नभन्नु होला, सकेसम्म आफ्नो बाटोमा राम्रो गरेर हिँड्नु होला, कसैलाई नराम्रो बनाएर आफू राम्रो बन्नु नखोज्नु होला। कोहीलाई
फेरि अब त्यो केटीलाई भेटेपछि कस्तो हुन्छ हाल त्यस्तै होला।
भेटे जस्तै फेरि त्यस्तै अरूको पनि टर्न फेरि आउला, फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्दै। त्यही भएर त्यही भन्छु, कसैलाई नराम्रो नभन्नु होला, कसैलाई खसालेर नबोल्नु होला, पछि गएर तपाईँहरूलाई पनि त्यो आउँछ होला, त्यस्तो समस्या आउँछ होला।
त्यस्तो भिडियो बनाएपछि हामीलाई पनि त इफेक्ट पर्छ नि त होइन, हामीलाई पनि त इफेक्ट पर्छ। पछि त्यो भिडियोको कारणले ल हामी चाहिँ हाम्रो आइडीमा राम्रो राम्रो भिडियो हाल्छौँ अरे, तर त्यो भिडियोहरू त पछिसम्मै रहने हो नि त, अनि नराम्रो त बनाउने हो। त्यसलाई भेटिकन पहिले मेरो भिडियोहरू चाहिँ डिलिट गर्नु लाउने हो, त्यसको आइडी नै ब्यान गर्न लाउने हो, त्यसपछि त्यसलाई के के गर्ने हो त्यतिखेरै थाहा हुन्छ। दाइ यता आउनु, यता
त्यो त बनाउँदैन दिदी।
खाऊँ न। तर पनि हाम्रो चाहिँ चटपटे पसले आयो, स्पेसल चटपट पानीपुरीहरू। गिलो चटपटे छ? गिलो चटपटे छैन?
बनिहाल्छ त्यो किन हुन्छ त?
गिलो पकाएको छैन होला नि त।
पकाएको छैन र भइहाल्छ, किन?
तर होइन होस्, पानीपुरी चाहिँ खानु पर्ला। कतिको अमिलो छ यो झोल?
ठिकै छ।
ठिक्कको छ। लु पानीपुरी चाहिँ एक प्लेट गरिदिनु, मिठो लाग्यो भने दुई प्लेट खान्छु ल बाजे।
हुन्छ।
साथीहरू हामी चाहिँ अब पानीपुरी खाने, आलु हालेर चाउचाउ छ भने चाउचाउ पनि हाल्नु।
अच्छा, यहाँ हालिदिन्छु नि।
बाटोमा हिँडेको बाजेलाई चाहिँ आउनु आउनु हामी त्यहाँ पानीपुरी खाने भने।
कति प्लेट? दुई प्लेट बनाइदिउँ?
पहिले एक प्लेट बनाउनु, मिठो लाग्यो भने फेरि एक प्लेट खान्छु ल। अब चाहिँ म पानीपुरी खान लाग्यो। बर्दिवासको पानीपुरी कति धेरै चटपटे मान्छे बेच्नेहरू, पानीपुरी बेच्नेहरू त रहेछ कि, तर कुनै पनि स्पेसल छैन। अब यो बाजेको कस्तो छ खाइ हेरौँ,
चटपटी खानु
स्पेसल हुन्छ।
स्पेसल
चटपटे।
हातमा यसरी बोक्नु न।